3 अरब खानेलाई चाहिँ कानुन छैन। 4 करोडको एउटा क्या 24 आवर छोडेर ग्यालेक्सीमा गएर खाएकालाई चारतिर ऊ गरेर अब त्यो पनि त जनताले मेरो पूर्जा राखेर मै दिन्छु ल पैसा, मेरो भएको पूर्जा त्यो राखेर रविले यदि मासेर खाएको रहेछ भने म पूर्जा दिने तत्पर
ए भनेपछि रबि लामिछानेको लागि तपाईँ आफ्नो घरको पूर्जा दिनुहुन्छ, तारकेश्वरको पूर्जा दिएर?
हो। हो तारकेश्वरको अहिले अब त्यो 25-30 लाख खान गएको जग्गा भनौँ न बाउको अंश चाहिँ होइन, मैले आफूले किनेको त्यो 8-9 आना जग्गा छ नि, त्यो 25-30 बेचे उसले यदि खाएको रहेछ भने त्यो ऋण तिर्न म बेचेर मलाई 1 रुपियाँ रविले फिर्ता गर्नु पर्दैन। मेरो माओवादीले 3टा पति फापेन, राष्ट्रपति, सेनापति, पशुपति। 17 वर्ष उसले द्वन्द्व गर्यो नि, ओ 10 वर्ष उसलाई राष्ट्रपति नि फापेन, सेनापति नि फापेन, पशुपति नि फापेन, आफै राजीनामा दिएर जानु पर्यो। 32 सिट ल्याएकाले उयो छेपाराको खेलाउनु गएर चाहिँ अहिले पनि कहिले काङ्ग्रेससित कहिले एमालेसित मै हो डन भनेर उसको पार्टीमा बसेका। अब ऊ केही नपढे मान्छे अब त्यो 7 विषयमा ऊ गरेको बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर भन्छ ल अध्यक्ष, ऊ चाहिँ बुद्धि भएको रहेछ। वास्तवमा उहाँले पनि के भने अब यिनीहरूलाई म कारवाही गर्छु, फाइल खोल्छु भन्दाखेरि चोरलाई त लगेर भित्र थुने भए पो अनि खोल्ने, चोरले त फाइल खोल्छु भने त रातारात यिनीहरूले सरकार बनाएको देख्दाखेरि त प्रतिशोधै जस्तो लाग्छ। फेरि नेपालको कानुन राति 12 बजे फेरबदल हुन्छ।
भनेपछि कहाँ
अब त्यो सदनमा जे गरे नि उनीहरूको मान्छेले जे गरे उनीहरूको ढाकछोपै छ। अस्ति अब त्यो रमेश लेखकले 15 गतेको घटना हो कि न, अब त्यो भिसा अब त्यो अब फेरि अस्ति आएर त्यो नियम कानुन बनाउने ठाउँमा दफा नै थपेको छ। अब हामीलाई त पढ्न आउँदैन नि, त्यत्रा संसदलाई त अब कुण्ठा बनाउन सक्ने उनीहरू सांसद।
हजुर के को लागि आउनुभयो?
म यो घन्टीघरमा हस्ताक्षर गर्न आएको।
रबि लामिछानेको माया लागेर?
हजुर,
राजसपाको होइन?
राजसभाको नि हो। अब रविकै अब भनौँ न नयाँले केही गर्ला भन्ने आश। अब 65 वर्ष भइसक्यो।
यसभन्दा अगाडि केमा हुनुहुन्थ्यो हजुर?
योभन्दा अगाडि तपाईँको काङ्ग्रेसमा थिएँ।
काङ्ग्रेसको सक्रिय कार्यकर्ता।
हजुर,
काङ्ग्रेसभन्दा अर्थात् बीपी भन्दा रबि लामिछाने के कारणले चाहिँ तपाईँको दिलमा बस्न सफल?
होइन अब नयाँ म केही गर्छु भनेर अब विदेशबाट उनीहरूले पुरानाले त गरेनन्। पुराना अब तपाईँको काङ्ग्रेस, एमाले, माओवादीले यो 17-18 वर्षसम्म गर्छन् भन्ने आस्था लागेको थियो हामीलाई, तर गरेनन् केही पनि।
त्यसपछि रबि लामिछाने रोज्नुभयो।
हो,
कहाँदेखि आउनु भएको अहिले?
म यो यही काठमाडौँ क्षेत्र नम्बर 7 तारकेश्वर चिसापानी।
चिसो पानीदेखि।
हजुर,
यसभन्दा अगाडि कसलाई भोट हाल्नु भएको थियो?
योभन्दा अगाडि तपाईँको ऊ काङ्ग्रेसलाई हालेको थियो, परेन।
अब काङ्ग्रेस मन परेन। के कारणले चाहिँ काङ्ग्रेस मन परेन?
अब काङ्ग्रेसमा अब आफै खाउँ आफै लाउँ, देश अब विकास शिक्षा ऊ भएन, आफ्नै नेताहरू मात्रै पोख्ने काम भयो काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ। जनताले त्यही देखे, हामीले पनि त्यही देखियो। अहिलेसम्म केही भएकै छैन हाम्रो। अब तपाईँको तारकेश्वर नगरपालिकामा रुकुम रोल्पा जस्तो छ हाम्रो गाउँ अहिले।
अहिले पनि।
भन्ने बेला नगरपालिका भनेको छ, केही छैन।
अब भोलिको दिनमा रबि लामिछाने आइसकेपछि चाहिँ त्यति ठुलो परिवर्तन होला जस्तो लाग्छ त?
खै हजुर, अब हुन्छ भनेर सबैले आशा चाहिँ राखेको छ। अब गर्नल चाहिँ नयाँ युवा पिँढीले अब उहाँले ऊ गरेर सक्रिय युवाहरूलाई एउटा अनुशासनमा राख्न सक्नुभयो भने चाहिँ हुन्छ। तर अब छाडा लगाइसकेको छ नेपालीहरू,
तपाईँलाई लाग्छ तपाईँ त एक हिसाबले अलिकति रबि लामिछाने जति धेरै चर्चामा छन्, विवादमा पनि आइरहेका छन्, तपाईँले अहिले आत्मादेखि रोज्नु भएको पार्टी यसरी विवादमा आइरहँदा चाहिँ कहिले आफैलाई धिक्कार लाग्छ?
धिक्कार त लाग्छ। अब विवादमा आउँदाखेरि उहाँले पनि अब कस्तो भने अब काहीँ पनि प्रतिशोधै भनेर जनाइराखेर देखाइराखे चाहिँ देखियो। वास्तवमा उहाँले पनि के भने अब यिनीहरूलाई म कारवाही गर्छु, फाइल खोल्छु भन्दाखेरि चोरलाई त लगेर भित्र थुने भए पो अनि खोल्ने, चोरले त फाइल खोल्छु भने त रातारात यिनीहरूले सरकार बनाएको देख्दाखेरि त प्रतिशोधै जस्तो लाग्छ।
फेरि नेपालको कानुन राति 12 बजे फेरबदल हुन्छ, हेर्नु न।
भनेपछि कहाँ दही चिउरा खाएर पार्टी सरकार ढलेको हो।
हजुर, हो हो हो।
अब फेरि दही चिउरा खाने अवसर मिल्छ कि मिल्दैन होला यो सरकार फेरि बदलिनको लागि?
अब बदलिनको लागि यो दहीचुरा, अब यो खिर खासी चाहिँ सरकार बदलिएला जस्तो चाहिँ मनमा लागिरहेको छ मेरो।
भनेपछि अब राजसभाले खिर खुवाउनु पर्यो।
हो,
योभन्दा अगाडि दही चिउरा मासु भात खाएर देश बनेन।
बनेन। अब खिर खायो भने चाहिँ केही होला जस्तो, खिर खाएपछि चाहिँ अब तपाईँको र सक्षम इमान्दार भएर नयाँ युवाले चाहिँ देश हाँक्नु पर्यो।
यो रबि रबि भन्दै गर्दा बालेनलाई चाहिँ कतिको हेर्नुहुन्छ नजिकबाट?
बालेन त मलाई त असाध्यै मनपर्ने मान्छे हो युवा है। अब उहाँले नि काम गर्दाखेरि धेरै विवादै आइरहेको छ। अब यो बजेट भाषण नगरको ऊ गरेपछि चाहिँ फेरि ऊ सुनिता डङ्गोलले अब हाम्रो मेलमिलाप भयो भनेको छ, मिलेर जाँदा फाइदा छ, विवाद गरेर त केही पनि हुन सक्दैन। अब यो अहिलेको एमाले माओवादी काङ्ग्रेस सरकारले पनि ल हामी सहमतिमा जाउँ, सबै मिलेर राष्ट्रिय सरकार गठन गरौँ भनेदेखि चुनाव गर्ने हो भने चाहिँ कतै तोडफोड केही पनि हुँदैन। अब यिनीहरू अब त्यो रविलाई प्रति साँधै चाहिँ अब यस्तो ऊ गर्दै गयो भने घन्टीको चिन्हमा ल भोट हाल भन्यो भने त्यो घन्टीको उम्मेदवारलाई यिनीहरूले फेरि बिच बाटैमा पुलमुनि छिराउन पनि बेर मान्दैनन् यिनीहरू।
अहिले कतिपयले रबि लामिछाने एउटा स्वतन्त्र भएको हिसाबले यहाँ आएर हस्तक्षेप गर्दै हुन्थ्यो भन्ने आकाङ्क्षा गरे नि।
हजुर,
तपाईँको एउटा नाति समानको व्यक्ति हुनुहुन्छ, तपाईँलाई पनि इच्छा छ त उनले आएर केही गर्दै हुन्थ्यो भन्ने?
होइन, यो हस्ताक्षरले त तपाईँको यिनीहरूको यो तीन पार्टीको चाहिँ मुटु हल्लिसकेको छ है। अब यो कानुनलाई ऊ बाधा गरे नि होइन, यो हस्ताक्षर गर्नेले तपाईँको अब भोट अन्त हाल्दैन हाल्दैन, एकचोटि घन्टीमय चाहिँ भइसक्यो देश चाहिँ। यो गरेकै उनीहरूले यो गरेकै ठिक छ जस्तो लागेको छ मलाई। अब हो उनीहरूले जे गरे ठिक गरे के, अब आफ्नो उनीहरू त अब उहाँले अहिले डुङडुङदै गनायो भने म चाहिँ गनाएको थिएँ भन्दिनँ, उनीहरूले बाहना फिजे के, रविलाई चाहिँ फाइदै भएको छ।
जे गरे ठिक। तपाईँले त धेरै नेताहरूको अर्थात् धेरै पार्टीको त्यो खालको राजनीति
मैले त तपाईँको 36 साल, अब त्यो 46 साल धेरै देखियो, अब त्यो 17 साल चाहिँ मलाई थाहा भएन, 17-18मा त जन्मिएको होइन, 17-18 सालमा।
हो,
तर यो नेपालमा अहिलेको यो नेपालमा लोकतन्त्र गणतन्त्र आयो भनेपछि चाहिँ राणा शासनभन्दा नि चर्को आयो। यिनीहरूले गणतन्त्र ल्याएको भने चाहिँ यो तिन दललाई मात्रै ल्याएको रहेछ, अरूलाई रहन्छ, जनतालाई रहन्छ। आफ्ना भरौटे पासेपुसे इष्टमित्र है ज्वाइँ भान्जी चाहिँ नातादारलाई, यो जनता चाहिँ झुक्क्याएका छन् यिनीहरूले के।
जनताको नजरबाट हेर्दा अझै पनि लोकतन्त्र गणतन्त्र छैन।
छैन छैन छैन, यो देशमा कानुनै छैन। यो त उही उनीहरूलाई चाहिँ ल्याएको रहेछ लुट्नलाई, लुटतन्त्र रहेछ यो, लोकतन्त्र होइन रहेछ।
लोकतन्त्र तपाईँले पनि देख्नुभयो होला, सोच्नुभयो होला, कुनै समय क्रान्ति गर्नुभयो होला, तपाईँले देख्नुभएको लोकतन्त्र कस्तो थियो?
हाम्रो पाला लोकतन्त्र तपाईँको पहिले पहिले 46 सालमा त के थियो भने त्यो आइसकेपछि जसको विरोध पनि जसले गर्न पाउँथ्यो त्यसलाई कानुन हुँदैन थियो है, सोधपुछ हुन्थ्यो, अनि उसले कानुन माग्न जाँदा कानुन पाउँथ्यो। अहिले कानुन पाउँदैन। अहिले जोसित पैसा छ उयो आउँछन् ग्याङ केही भन्यो भने ड्यामका ड्याम भन्ने जस्तो जस्तो हो। माओवादीले तिनवटा पति फापेन, राष्ट्रपति, सेनापति, पशुपति। 17 वर्ष उसले द्वन्द्व गर्यो नि, ओ 10 वर्ष उसलाई राष्ट्रपति नि फापेन, सेनापति नि फापेन, पशुपति नि फापेन, आफै राजीनामा दिएर जानु पर्यो। 32 सिट ल्याएकाले उयो छेपाराको खेलाउनु गरे चाहिँ अहिले पनि कहिले काङ्ग्रेससित कहिले एमालेसित मै हो डन भनेर उसको पार्टीमा बसेका। अब ऊ केही नपढे मान्छे अब त्यो 7 विषयमा ऊ गरेको बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर भन्छ ल अध्यक्ष, ऊ चाहिँ बुद्धि भएको रहेछ। 17,000को 5,000को जिम्मा लिन्छु भन्छ एकजना मान्छे यहाँ तलमाथि। अब यहाँ 18 करोड 20 करोड 3 अरब खानेलाई चाहिँ कानुन छैन। 4 करोडको एउटा क्या 24 आवर छोडेर ग्यालेक्सीमा गएर खाएकालाई चारतिर ऊ गरेर अब त्यो पनि त जनताले मेरो पूर्जा राखेर मै दिन्छु ल पैसा, मेरो भएको पूर्जा त्यो राखेर रविले यदि मासेर खाएको रहेछ भने म पूर्जा दिने तत्पर
ए भनेपछि रबि लामिछानेको लागि तपाईँ आफ्नो घरको पूर्जा दिनुहुन्छ, तारकेश्वरको पूर्जा दिएर?
हो। हो तारकेश्वरको अहिले अब त्यो 25-30 लाख खान गएको छ क्या, भनौँ न बाउको अंश चाहिँ होइन, मैले आफूले किनेको त्यो 8-9 आना जग्गा छ नि, त्यो 25 तिरले बेचे, उसले यदि खाएको रहेछ भने त्यो ऋण तिर्न म बेचेर मलाई 1 रुपियाँ रविले फिर्ता गर्नु पर्दैन मेरो, होइन। अब त्यो मेरो कुनैलाई जाहिर खुवाउन नि पर्दैन, म कुनै नेता हुने नि होइन। यो सब स्वास्थ्य, शिक्षा, रोजगार, देशमा कानुन आओस्, सबैले खान पाउन्। नयाँ युवा पिँढीले, पत्रकारहरूले पनि चौथो अङ्गलाई पनि यहाँ अहिले कारबाही नै गरेको छ।
हो,
कोही सुरक्षित छैन अहिलेको सरकारबाट।
त्यति धेरै किन रविप्रति तपाईँ आत्मैदेखि चाहिँ?
रवि अब त्यो अमेरिका गएर पढेको पनि यता पत्रकारमा पनि अब हर ठाउँमा चिनिएर अब छिट्टै आउँदाखेरि एउटा रविले 21 जना अब त्यो तपाईँको 5-6 महिनामा त्यसरी उत्पादन गरेर मलाई त अब यो अब आउने चुनावमा अहिले भन्नुभयो नि माधव पराजुलीले 80 सिट भन्नुभयो, रविको त मैले देखेको त 140 सिट आउँछ 168मा। कि जनताले घाँस खानु पऱ्यो हेर्नु, नत्र जनता त दिन प्रतिदिन बढ्दो छ।
तपाईँले घरको लाल पूर्जा नै दिन्छु भन्नुभयो नि, तपाईँको घर परिवारले मान्नुहुन्छ त फेरि रवि?
ए मेरो मान्ने त्यो घर परिवारलाई त तपाईँको उनीहरूलाई पुग्ने मैले दिएर मलाई राख्ने बुढेसकालमा मैले बसेर खाने त मैले मेरो अधिकार पाउँछु नि। त्यो परिवार मासेर दिने होइन,
होइन टल्की। भनेपछि
परिवारलाई चाहिने सबैको दामा सहीले भाग लाएर परिवारलाई डबल मलाई चौथाइ राखेर दिने, म चाहिँ त्यति गर्न पनि तत्पर छु। होइन, यदि मासेकै खाएकै हो भने चाहिँ
भोलि तपाईँले दिनुभएको पैसाबाट पीडितले पाएन भने चाहिँ के भन्नुहुन्छ फेरि?
पीडितलाई त तपाईँको त्यो सहकारी पीडितलाई तपाईँले भनेको कुरो ठिक हो, त्यसको त्यो समिति होला 20-25 जना सदस्य, त्यो खोलेर उसले यति पैसा राख्यो भनेर त्यो पीडितको हातमा पर्ने गरी दिने हो नि त। यिनीहरूलाई त त्यो पीडितलाई सहकारीबाट मासेर त्यो सहकारीले खाएको पैसा फिर्ता गर्ने त यो एमाले काङ्ग्रेस माओवादीको विचारै छैन हेर्नु। अब उनीहरूले त्यो चुनावमा त्यही सहकारीले किनेर जग्गामा प्लटिङ गरेर उनीहरूले 1 करोडदेखि नपाउनेले अरब कमाएको छ, अनि विदेशतिर गएको छ। यो सहकारीको बारेमा नपढे पनि मलाई ज्ञान राम्रो थाहा छ। सहकारीमा 10 लाख भएको मान्छे 10 करोड भएको चाहिँ यतै बसिरहेछ होइन, दसौँ बिसौँ अरब हुने चाहिँ विदेशतिर गइसक्यो घर जग्गा किन्न। यहाँ अब त्यो मकै बेच्ने साग बेच्नेको पैसा मासेर त्यो खाएर गयौँ भनेको छ नि, त्यसो सन्तान त भोलि गुगो किरो हुन्छ, अपाङ्ग भएर जन्मिन्छ। अकीर्तिको धन 10 वर्ष टिक्छ, कुलै समेत नष्ट भएर जान्छ भनेको छ। अकीर्ति गरेर धन सम्पत्ति कमाउनु हुँदैन, आफ्नो पाखुरा बजारेर आफ्नो व्यवसाय गरेर। अब यिनीहरू पेटभरि गाउँमा ढिँडो खान नपाउने मान्छे प्रधानमन्त्री भएर अब 3 करोडको गाडी चढेपछि त यिनीहरूले सपना कहाँ देख्छन् त गरिब गुरुवालाई। हामी स्वास्थ्य शिक्षा रोजगार दिन्छौँ भनेर यिनीहरूले मुखले मात्रै भन्ने हो, जनतालाई भुलाउने हो, काम चाहिँ दिँदैनन्। यो 3 पार्टीबाट त मलाई आशै छैन। अब यो लास्ट आश गरे पार्टी यही हो। अब यो एकचोटि जनताले 5 वर्षमा यिनीहरूले पनि राम्रो गरेन भने त फेरि जनताले फेर्छ। अब त शिक्षित भइसक्यो नेपाली जनता, हात हातमा मोबाइल छ।
तर तपाईँहरू जस्ता व्यक्तिले म घर नै दिन्छु, लाल पूर्जै दिन्छु रविको लागि भन्दै गर्दाखेरि धरौटी नखुल्दा चाहिँ के लाग्छ तपाईँहरूलाई?
धरौटी यो हेर्नु न, यो निराजुको मुलुक देखियो, धरौटी लिएर मान्छे जेलमा लान्छ त कसैले? त्यो धरौटी किन राखे त पहिले छोड्दाखेरि? दोषी भए त उसलाई खोरमै हालिरहनु पर्दो। बाहिरबाट लड्दा पनि रवि त विदेश भागेर जाँदैन थियो, यत्रो पार्टी हाँक्या मान्छे।
हो
मलाई त दुःख लागेरै आएको। मैले अघिल्लो चुनावमा नि यो गणेश पराजुलीले पनि यो तारकेश्वर 7बाट 50-60 मत मागेर जित्नु नै भयो है।
हो।
उहाँले एकचोटि पनि अब भेट्ने मौका पाएको छैन। म यो पार्टी अफिसमा 16-17 चोटि आइसकेँ। जनताको अगाडि गएर यसो आश्वासन चाहिँ दिनुपर्छ। उहाँ एक दिन जानुभएको रहेछ, उता त्यो ओसोतिर चिया खान जानुभयो भने चाहिँ तिन पिपले आउनुभयो भनेपछि म छुटेर गएँ अर्काको बाइकमा। अब आफू बुढो मान्छे म चलाउनु जान्दिनँ, जाँदाखेरि हुनुहुँदो रहन्छ। अब यी नेताहरूले चाहिँ जति रविले उत्पादन गरे यी 20 जना छन् नि, यिनले एकदम राम्रो गर्नु पर्यो। अहिले उयो माधव पराजुलीले भने जस्तो एउटाले 2-3 जना चाहिँ बढाएर 140 त आउँछ नै, कि 140 आउँछ कि 21 दुना 42 हो।
भनेपछि राजसभासँग पनि तपाईँको भनेपछि राजसभासँग पनि तपाईँको गुनासो छ, जनप्रतिनिधिले जनतासँग भेट दिनु पर्यो।
हो भेट्नु पर्यो। अनि ल विकास त अहिले उनीहरूलाई पुँजो बनाएको छ, दिया छैन है। उहाँ सदनमा बोल्ने ठाउँै छैन। एउटा सांसद जनताको भोट लिएर गएको हो, मान्छेले त सांसद एउटाले त्यहाँ विचारधारा राखे त संसद चल्नै दिन नहुने हो नि। अब सभामुख त्यस्तै छ, देवराज घिमिरे सबै उनीहरू त ब्ल्याक लिस्टमा परिसकेका छन् त्यहाँ।
जनताको नजरबाट।
हो, जनताको नजरबाट उनीहरू त यही अहिले खाइपाई यति हो यिनीहरूको, यो अन्तिम घडी हो। त्यही भएर उनीहरूलाई अहिले के छ भने अब त्यो बैरीले मिचिसकेपछि घोडा धाएर धाइँदैन नि। अब रबिका जनताले अब मिच्छन् भनेर उनीहरूको छटपटी छटपटी उनीहरूलाई दिनमा भएको न रातमा निन्द्रा भएको छैन। अब त्यो सदनमा जे गरे नि उनीहरूको मान्छेले जे गरे उनीहरूको ढाकछोपै छ। अस्ति अब त्यो रमेश लेखकले 15 गतेको घटना हो कि अब त्यो भिसा, अब त्यो अब फेरि अस्ति आएर त्यो नियम कानुन बनाउने ठाउँमा दफा नै थपेको छ। अब हामीलाई त पढ्न आउँदैन नि, त्यत्रा संसदलाई त अब कुण्ठा बनाउन सक्ने उनीहरू सांसद। अनि नेपालमा कानुन छ त अहिले? यो त बिना महेको त निराजुको देश भयो। नेपालमा त एकचोटि छवि बिग्रेको मान्छे कतै चोरी दाग लाए मान्छेले त्यसलाई उड्नै नपाउने नियम बनाउनु पर्छ। नराम्रो काम गर्ने फाँसी नै दिनुपर्छ। हेर्नु, यो फाँसीको चलन नल्याइकन यो देश बन्ला जस्तो मलाई लाग्दैन। यो झ्यालखानले पुग्दैन। अब झ्यालखाना हालेर त तपाईँको यो आधी भोटर हुन्छ, आधीले थुन्नुपर्छ यो पछाडि।
होइन, हामी नेपाल हिन्दू राष्ट्र पनि भन्छौँ, हिन्दू राष्ट्र हुनुपर्छ पनि भन्छौँ, फेरि तपाईँले भन्दै हुनुहुन्छ फाँसीको सजाय पनि हुनुपर्छ भन्नुहुन्छ, त्यो धर्म कानुनले पनि मान्छ त?
होइन, त्यो त मान्दैन तपाईँको। अब हामी नेपालीहरू त हिन्दू हो होइन। अब यो नेपालीहरूलाई उयो तामाङले दाएको बारीमा दाएको गोरुहरू हुन्थ्यो नि पहिले, छेउछेउै जान्थ्यो। अनि बलामीहरूले दाएको गोरु चाहिँ बारीमा चाहिँ छेउमा गएपछि लडिन्छ भनेर उसो खेता गरेर दाएको हुन्छ। हाम्रो दाउनी मान्छे नै सधैँ नपरे, संस्कृति नै मासेको छ, पूजा आजै छोडे। जसले जे गर्नुपर्ने त्यो परम्पराको धर्म मानेर हिन्दू भनेर अब त्यो खाइपाई आएको सबैले मानेको धर्मलाई मान्ने हो भने त नेपालीहरूमा यस्तो विस्फोटै हुँदैन।
भनेपछि नेपालका हलीहरू गतिला भएनन्।
हो, ठिक हो, हलीहरू गतिलो भएनन्।
अन्त्यमा तपाईँले हिजो राणाकाल काङ्ग्रेसका विभिन्न हुँदाहुँदा आजको रवि, हिजोको माओवादीको सबै खालका देश चलाएका ती अनुभव बटुल्नु भएको छ, अब नयाँ पुस्तालाई के भन्नुहुन्छ?
नयाँ पुस्ताले त तपाईँको आफ्नो परिप्रेक्ष्यमा हेरेर आफ्नो अनुशासनमा बसेर होइन, अब यो नयाँ पिँढीले चाहिँ अब आउने पुस्ताले चाहिँ त्यो तलब भत्ता नखाइकन आफ्नो बाँच्ने मात्रै आधारले विकास गर्यो भने नयाँ पुस्ताले नि सक्छ। ऊ पुरानैकै जस्तो 3-4 करोडको गाडी चढ्ने होइन, अब त्यो लोभ त लाग्छ त्यहाँ गएपछि, त्यो कुर्सी नै त्यस्तै रहेछ त्यहाँ गएपछि ढाँट्ने है। ऊ बाउ सर गयो भने अब पैसा भए गुतपाक ल्याइदिने, नभए पिप्लेमेस लिएर आए जस्तो हो यो। हामी त उयो आशा गर्ने भर्न पर्ने भन्ने जस्तो छ।
हस्, पछिल्लो समय रासपाले लिएको जुन खालको क्रेज र तपाईँहरू जस्ता बाहरूले गर्नुभएको सपोर्टको कदर गर्दै रासपाले आगामी बाटो तय गरोस्। समय संवादको लागि धन्यवाद।
मेरो नि हजुरलाई धन्यवाद है यति बोल्न दिनुभएकोमा।